छत्रदेव 3 मथुरा बेसी सेरा भन्ने फाँटमा। ल उपज धान यति राम्रो छ, अहिलेसम्म केही बँदेल बाँदर ए मुसो अहिलेसम्म लागेको छैन। धान यति बेला यहाँ राम्रो छ। यो दुई अंशमा यो जङ्गबहादुर सारूको हो, यो चाहिँ नि बाबुरामको हो। ल धान राम्रो छ, यस्तोसँग पसाएर निक्ल्यो, झरी लागेको छ, खोलो नआएसम्मलाई धान एक नम्बर हुनेछ अहिले। उपज धान हो यो, सन्धिखर्क लुम्बिनी एग्रोबाट मगाएको हो, एक नम्बर बिउ परेको छ। यो 312 हो, यो उपज धान हो। ल हेर्नुहोस् यति राम्रो छ।
312 कुन भन्नु तपाईँले?
यो 312 यो हो,
यो 312 है, विकासी धान हो यो 312।
यो 312 हो, यो उपज हो।
यो उपज, यो उपज हो, हेर्नुहोस् यो उपज हो।
यो फाँटमा सेरामा
यो 312।
12 हो।
312 भनेर त चाँडै बाला हालेछ नि, 312ले त चाँडै बाला हालेछ।
चाँडो बालुपाती यसमा पराल बढी हुन्छ,
अच्छा, यो उपज यसमा चाहिँ पराल बढी हुन्छ।
पराल बढी हुन्छ, लामो हुन्छ, त्यो छोटो हुन्छ, पराल कम हुन्छ त्यसमा
यसमा धान पर्छ, यसमा पराल पर्छ, धानमै पर्छ, तर अलि अर्को हुँदो रहेछ, योभन्दा यो अर्को हुँदो रहेछ, पराल मस्ती हुन्छ न।
होइन। धान यसमा पनि पर्छ होइन, अर्को हुन्छ, पराल मस्ती हुन्छ होइन। यो लामी बराबर हुन्छ।
हजुर।
यो कमसेकम 2 किलामा 25 मुरी धान हुन्छन्।
यो उपज होइन, उपजमा 2 किलामा 25 मुरी, 25 मुरी धान हुन्छन्।
25 मुरी धान हुन्छन्। ल
भनेपछि यसमा कति बाह्र भन्दा यसलाई कति?
यो 312,
312। 312मा कति हुन्छन् समथिङ यो 2 किलामा?
यो 2 किलामा यसमा 22 मुरी हुन्छन्।
यो 22 मुरी, यो 312 22 मुरी, 22 मुरी दुई राम्रो हो नि त यहाँ।
22 मुरी हुन्छ। ल
अनि तपाईँ कहाँ आउनुभयो त यहाँ?
म चाहिँ नि कृषि फर्ममा भैँसी पालेको मान्छे हुँ। 4-5वटा भैँसी छन्, घाँस काट्ने चाहिँ नि खेत किसान, यो आली साली सफाइ गर्ने, मुसो नलागोस्, घाँस काट्नको लागि आएको छु।
आलीमा यस्तो घाँस उम्रेछ है।
यो घाँस काट्ने हो, लैना भैँसीले दुध दिन्छन्, अब दुना छन्, भैँसी छन्, लैना बकेना भैँसी छन्।
तपाईँको फर्म कहाँ हो?
यो चाहिँ नि ठुला रुख छत्रदेव 3 ठुला रुख भन्ने ठाउँमा छ।
सत्रदेव 3 ठुला रुख अर्घाखाँचीमा आशा कृषि फर्म।
आशा कृषि फर्म।
तपाईँको फर्मको नाम हो आशा कृषि फर्म।
ल यसमा
कतिवटा भैँसी पाल्नुभयो त?
मैले 4वटा भैँसी छन्।
4वटा भैँसी छन् तपाईँसँग?
छन्,
ए, 4वटा भैँसी दुना हुन्?
लैना बकेना छन्।
गाई पाल्नु कि नै?
गाई पनि एउटा छ।
एउटा गाई छ। कति लिटर दिन्छ गाईले दुध?
गाईले दिनको 14 लिटर दुध छ,
14 लिटर दुध दिन्छ। टोटल तपाईँले डेरीमा कति लानुहुन्छ?
दिनको 20 लिटर दुध छ।
दिनको 20 लिटर। कसरी छ दुधको रेट?
दुधको चाहिँ नि भन्न पऱ्यो 80 रुपियाँ लिटर छ अहिले हाम्रो सस्तामा।
भैँसीको 80 लिटर रुपियाँ दुध छ
गाईको 70 छ,
भनेपछि गाईको 70, भैँसीको 80 रुपियाँ लिटर।
80 छ।
ए, एकदम राम्रो रहेछ। आहा, यो कृषकले यस्तो मजाले घाँस काट्न सकिन्छ, साह्रै राम्रो। तपाईँको घाँस काट्ने तरिका पनि साह्रै मन पर्यो मलाई, एकदम राम्रो तरिकाले एकदमै मसिनो गरेर मसिनो पारेर काट्नुहुने रहेछ। तपाईँले एक राङ्से डोका घाँस कति मिनट लाउनुहुन्छ भर्नमा?
मैले 1 घन्टामा चाहिँ नि भन्न पऱ्यो 3 भारी घाँस काट्छु।
एक घन्टामा 3 भारी घाँस काट्नुहुन्छ। यदि घाँस राम्रो हातमा आउने जस्तो भयो भने पार एक घन्टामा तपाईँले 3 भारी, 3 राङ्से डोका घाँस काट्नुहुन्छ तपाईँले नि त।
3 भारी घाँस
ओहो, तपाईँले त्यत्रा भैँसी पाल्नुभएको रहेछ अङ्कल होइन? तपाईँले दिनको कति भारी घाँस काट्नुहुन्छ त?
दिनको हामीले 4 भारी घाँस काट्छौँ।
दिनको 4 भारी घाँस काट्नुहुन्छ।
अरू
4 राङ्से डोका भन्नु पऱ्यो नि त, 4 राङ्से डोका घाँस काट्नुहुन्छ तपाईँले। ए, तपाईँ कहाँ मल पनि बिक्री हुन्छ होला नि त? अब जस्तै कि अब भैँसी अब मस्तै रहेछन्, अब 5-6वटा भैँसीको मल पनि त मस्तै हुन्छ घर।
मल पनि बिक्रीमा छ,
अब तपाईँले मल पनि बेच्नुहुन्छ?
मल पनि बिकाउँछ। 4000 रुपियाँ टालीमा लोडिङ गरेर आफै लिएर आफै लोडिङ गरेर 4000 रुपियाँ टालीका हिसाबले मल बिक्रीमा पनि हुन्छ।
4000
सालको 5-6 टाली मल बेचिन्छ,
सालको 5-6 टाली मल बेच्नुहुन्छ र
बिक्री हुन्छ। अरू रहेको हामीले यो खेतमा हालिन्छ।
खेतीमा पनि?
हामीले यो खेतमा हामीले युरिया हाल्दैनौँ, सिर्फ घरासी मकै धान मल हाल्छौँ र हामीले विकासी मल नहालेको खेती हो यो।
हजुर। हेर्नुहोस् है गाइज, यो खेतमा घरासी मलको कमाल हो, यो युरियाको कमाल होइन, यो
ल युरिया यसमा हालिन्न, रोप्दा पनि हामीले कालो मल हाल्दैनौँ,
बजारे मलको कमाल होइन, यो घरासी मलको कमाल हो। हेर्नुहोस् यति राम्रो छ होइन, उपज धान हो यो। र परको त माथिको फेरि अब 312 हो त्यो धान, विकासी धान। र यसमा यहाँ अब बजारको कुनै पनि मल, युरिया सुरिया कुनै पनि कुनै चिज यसमा प्रयोग गरिन्न यो खेतमा। सिर्फ घरको गाई भैँसीको मात्रै मल युज हुन्छ यिनी खेतमा। हेर्नुहोस् कति राम्रो यो घरासी मलको कमाल हो। हेर्नुहोस् यो कति राम्रो छ धान है। आहा, यो हो नि त धान।
मुसो लाएर त्यसो हुनाले मुसो लाग्दैन, सफाइ गरेपछि हप्ता हप्तामा फर्ममा भैँसीलाई घाँस पनि भयो, मुसो लाग्छ, बिहान घाँस पनि भयो,
अच्छा, हप्ता हप्तामा आली साफ गर्नुपर्छ होइन, मुसो लाग्छ फेरि। भनेपछि अब आली पनि यहाँ त डबल फाइदा भयो नि त, आली पनि साफ हुने भयो, अब घाँस पनि हुने भयो।
घाँस पनि भयो।
यो मिठो पनि घाँस हुन्छ, भैँसीले एकदम मजाले एकदम मिठो मानी मानी खाने घाँस हो, दुध पनि राम्रो दिन्छ यो घाँसले होइन, एकदम ठिकै हो, राम्रो छ।
अनि गाइज, हामी यति बेला छौँ, हामी यहाँ यो कहाँ पर्छ भन्दाखेरि यहाँ यो ठाउँ कहाँ पर्छ भन्दाखेरि यहाँ यो अब मथुरा, मैले एकदम राम्रोसँग एड्रेस दिन्छु, मथुरा छत्रदेव 3
छत्रदेव 3 मथुरा बेसी सेरा भन्ने फाँट। बेसी 3 अर्घाखाँची
अर्घाखाँची ठुला रुख, यो ठुला रुख मुनि सेरा फाँट हो।
ठुला रुख मुनि सेरा फाँट।
यो सत्रदेवमा पर्छ, यो सत्रदेव 3मा पर्छ यो फाँट, यो मथुराको नजिकै हो।
छत्रदेव 3 मा।
ल है गाइस, ओके बाई बाई।